नमस्कार, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ भोइस अफ नेपाल टिभी।
सोझासाझा जनताको भोटले निख्खर कालो कोट लगाएर सदनमा बस्ने तर जनताको मनमा कहिल्यै नबस्ने राजनीतिक नेतृत्वप्रति वाक्कदिक्क हुँदै गुम्सिएर निस्सासिएर लडिबुडी खेलेको माटो र आफ्नै घरआँगनको बाटो छोडेर परदेशिएका नेपालीहरूको फिनान्स सजिलै भरिदिनु पर्यो। फिनान्स भरिदिए बापत कोही कसैले पनि १०-२० रुपियाँ लाजै पचाएर आँखा छोपेर खल्तीमा हाल्नु भएन। बस्नका लागि घर नै नभेटिए पनि भर भएका सहयोगी सेयरिङ र केयरिङमा साथीहरू खोजिदिनु पर्यो, एक कल फोन घुमाइदिनु पर्यो, न कि कसैलाई कोठा खोजिदिन्छु, फ्ल्याट खोजिदिन्छु भनेर फनफनी घुमाइदिनु भएन। सोसल निकालिदिन्छु भन्दै आँखा चिम्लिएर २-४ सय कुम्ल्याएर नेपाली सोसाइटीबाट गुमनाम हुनु भएन। त्यति मात्र हो र? काम लगाइदिन्छु भन्दै, कन्ट्र्याक्ट दिन्छु भन्दै २-४ महिना झुलाएर फोन नै अफ गरेर कन्ट्याक्टलेस हुनु भएन। शहरबाट टाढा गाउँमा खेतीमा काम गरिरहेका कोही कसै नेपालीको कत्ति पनि खति हुनु भएन। दिनरात झुण्डी झुण्डी काम गरी कमाएको नेपालीको पसिनाको पैसा हुण्डी मार्फत पठाइदिएर कोही कसै ठगिनु भएन। लाखौँ लाख खर्च गरी घरदेशबाट परदेशसम्म आइपुगेका यति धेरै नेपालीहरू सात समुद्र पार गर्दा आँखा त रसाएन नै, कोही कसै नेपालीको यहाँ आइपुगेपछि आँसुले आँखा नरसाओस्। बस हाम्रो पत्रकारिता यहीसँग नै विषयसँग समर्पित छ। चित्त बुझे ताली बजाउनुहोला।